दर्शकवृन्द, गत सोमबारदेखि प्रदर्शनमा आएको चलचित्र बलिदानले बक्स अफिसमा एक हप्ता पार गरेर आजबाट दोस्रो सातामा प्रवेश गरेको छ। यानि कि फिल्मले आज आठौं दिन पनि बक्स अफिसमा आफ्नो पकड गुम्न दिएको छैन र स्टेडी तरिकाले चलिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ बलिदान चलचित्रको सुरुवाती एक साताको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज आठौं दिनको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा डेली बलिदान चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो बलिदान, जुन फिल्मको शीर्ष भूमिकामा हामीले समीर भट्ट, सौगात मल्ल, ऋचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, पहिलो दिन यो फिल्म नेपालभरि झन्डै 244 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो भने दोस्रो सातामा यो फिल्म झन्डै 107 हाराहारीमा प्रदर्शनरत छ। पहिलो दिन जति पनि दर्शक श्रोताले यो फिल्म हेरे उनीहरूले यो फिल्मको मिक्स्ड टु पोजिटिभ रेस्पोन्स दिए। चलचित्रको प्रतिक्रिया मिश्रित आएका कारणले फिल्मले दोस्रो दिनमा भने ड्रप देखायो, तर चलचित्रका निर्माता तथा कलाकारहरूले सामाजिक सञ्जाल अथवा मिडियामा भ्रम फैलाएको भनेर प्रतिक्रिया दिइसके पश्चात चाहिँ फिल्मले बक्स अफिसमा अझै पिकअप लिएको छ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले दुई दिनमा 1,05,65,000को ग्रस कलेक्सन गरेको थियो भने यता वितरक गोविन्द साईका अनुसार 1,92,00,000 हाराहारीको ग्रस कलेक्सन गरेको थियो। त्यसै तापनि कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। आज दिउँसो अथवा भरेसम्ममा विकास बोर्ड अथवा निर्माता साथै वितरकले पनि आधिकारिक कमाई सार्वजनिक गर्लान्। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले विकास बोर्डको आँकडालाई आधार मान्दा हिजो 7 दिन यानि कि एक हप्तासम्म 3 करोड 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। आशा छ निर्माताको आँकडा योभन्दा पनि धेरै सार्वजनिक हुनेछ। दर्शक महानुभावहरू, फिल्मको बक्स अफिसमा आज आठौं दिन चलिरहेको छ। आज सोमबार बडा दशैंको अन्तिम दिन यानि कि कोर्जागत पूर्णिमा, त्यसको उपलक्ष्यमा सार्वजनिक बिदा रहेको छ। त्यसको फाइदा बलिदानलाई पनि पुगेको छ। मर्निङको सोमा 20 देखि 25% को ओभरअल अकुपेन्सी फिल्मले लिएको छ भने कतिपय हलमा 50 देखि 80% को पनि अकुपेन्सी छ। दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 50 देखि 60% सम्म रहने देखिन्छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको अकुपेन्सी 60% भन्दा माथि रहने देखिएको छ भने फिल्मको सोच घटे पनि यो फिल्मले प्राप्त गरेका कतिपय सोचहरू आज पनि हाउसफुल गर्दैछ। त्यसै कारणले चलचित्र बलिदानले बक्स अफिसमा आज 30 देखि 35 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 6 करोड माथिको लगानीमा तयार भएको बलिदानले आफ्नो लगानी नेपालबाट उठाएर हिटको ट्याग प्राप्त गर्न 14 करोड कमाउनु पर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, बलिदान चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।